हाम्रो सुपरभाइजर के भयो आज अलिकति देउता आज छ।
आयो आयो।
ल ल ल ल फास्टै फास्ट। अरूले छोरालाई इन्जिनियर डाक्टर बनाउँछ,
के छ के छ तपाईँलाई स्वागत छ फेरि नयाँ भिडियोमा। अब आज चाहिँ फेरि घाममा खै आन्टीहरूले फेरि के गर्नुभयो, बिहान गर्नुपर्ने काम घाममा पराल
बिहान चाहिँ पराल शीत हुन्छ क्या बाबु?
पराल बनाउने भनेको दिउँसो।
पराल शीत हुन्छ। ए अँ त्यो पनि हो साँच्ची। ल त्यही भएर अहिले
शीत हुन्छ, कुहिन्छ। अनि यो चाहिँ घाममा गर्नुपर्ने काम।
आफू चाहिँ पुरै पन्जा ह्याट लगाएर।
ल ल ल ल यहाँ पुगेन लोडरहरू।
ल यो चाहिँ कुनियो बनाउनु लाग्यो थियो। यो चाहिँ परालहरू कुनियो टक्क राखेर अनि यहाँ किन्ने मान्छे आउँछ होला, अनि उनीहरूले ठेक्का ठेक्का होइन के भन्छ होला, अँ त्यसरी लान्छ।
कुनो बनाउनु लागेको। अब त्यो पनि देखाउँदैछु।
काम चाहिँ अब धमाधम भयो घाममा।
धानको चाहिँ अब लास्ट लास्ट यही हो।
ल पराल चाहिनेहरूले चाहिँ सम्पर्क गर्नु होला।
तर बुङ्गुर पनि सम्पर्कमा आएको थियो युट्युब हेरेर।
ल भाइ,
ल छोरो किसानमा अमेरिका, जापान, अस्ट्रेलिया किसानले सबैले जित्ने। भैँसी पाल्ने 40वटा, बङ्गुर पाल्ने 1500वटा।
मैले बिगार्ले क्या हो?
काम चाहिँ अब यहाँ यसरी भइरहेछ। यो टक्क राउन्डबाट छ्याप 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 हालेर।
मेलैले
त्यो दाइ चाहिँ अलिक टेक्निकल मान्छे हो, अङ्कलले चाहिँ बिगारिरहनु भएको छ क्या हो,
कहाँ यो अङ्कलले अनुभव छ नि फेरि।
अनुभव छ अरे त्यत्तिकै।
म ट्र्याक्टरतिर लाग्यो के हो? पख ट्र्याक्टर एकछिन,
अब ट्र्याक्टर पनि जोत्ने भनेर रेडी भइसक्यो।
ट्र्याक्टरको ट्याङ्की चुहेको रहेछ, ट्याङ्की म ट्याङ्की हाल्ने गर्छु।
हो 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 बिस्तारा। तल चाहिँ दिदीहरूले चाहिँ ओसार्दै हुनुहुन्छ, अनि मैले पनि हल्का ओसार्न चाहिँ हेल्प हान्दैछु।
रेन्चुरो ल्याउनु।
अब योभन्दा बेसी गऱ्यो भने चाहिँ ज्वरो फुट्छ यस्तो घाममा। अब म चाहिँ ट्र्याक्टरतिर लागेँ।
ओए राम, तेल ल्यायो, तेल पानी ल्याऊ, पानी।
के हुँदैछ यहाँ चाहिँ, के हुँदैछ? ट्र्याक्टर बनेन?
ट्र्याक्टर ट्याङ्की चुहेर, ट्याङ्की चुहेको थियो नि त, ट्याङ्की फेरि पुरानो थियो, नयाँ हाल्यो।
अनि अस्ति बनाएको होइन त्यो त। ए ट्याङ्की चुहेछ अरे,
ट्याङ्की चुहेको कारणले गर्दाखेरि नयाँ ट्याङ्की हालेको।
जस आजै जोतिन्छ नि त्यो।
अब हेरौँ स्टार्ट गरेर।
अब एकछिनमा तपाईँहरूलाई ट्र्याक्टर जोतियो भने देखाउँछु है त म।
तेल चाहिँ अलिक थोरै
ट्याङ्की त यहाँ रहेछ, ट्याङ्की खै ट्याङ्की देखाउँदा यस्तो रहेछ ल ट्याङ्की।
यिनीहरू सबै ल्याइदिनु पर्यो, यत्रो रहेछ।
ल अब चाहिँ यो जोत्ने कार्यक्रम सुरु भइसकेको छ। आवाज सुन्नु भएको छैन होला, अब एकछिनमा म पनि ट्राई गर्छु हल्का। के हो अङ्कलले त राम्रै जोत्नु हुँदो रहेछ त। ट्र्याक्टरको लागि चाहिँ भर्खर डिजल लिएर आएको, हल्का पोखियो। यो बिर्को नै लगाउँदा लगाउँदै फुट्दिएर बिस्तारो कुदाएर ल्याएको, हल्का पुगेछ। भर्खर डिजल ल्याएर आएको, यहाँ फेरि ट्र्याक्टर चाहिँ बिग्रिरहेको रहेछ। जस तिनजना
बिक्री होइन,
यो निकाल्नु पऱ्यो। के भयो समस्या?
अर्को 18को 19को त है। यस्तो दुईवटा सामान छ त अर्को। यो टायर फेरेको, टायर फेर्दाखेरि चक्का जाम भएर के अरे
कलमको अर्कोको।
बर्खको सबै जाम भएर
कुद्दै थियो त अघिसम्म।
कुद्नु त कुद्छ नि। अनि अघिको त बर्खाको टायर निकालेर अब अहिलेको टायर फेर्नु परेन।
ए म चाहिँ डिजल लिन जाँदा चाहिँ यो चाहिँ यत्रो बनिसकेको छ है, योभन्दा अग्लो चाहिँ अलिक हुँदैन होला। अब अर्को बनाउनु पर्छ होला, अझै पराल त बाँकी रहेछ।
ल
भनेपछि घुमाउन चाहिँ गाह्रो रहेछ होइन अलिकति,
ए गाह्रो छ नि, मान्छेले फ्याल्छ नि।
त्यो घुमाउन चाहिँ हल्का गाह्रो रहेछ, किन भन्दा त्यहाँ ऊ समातेर हल्का पावर लाएर उठाएर अलिकति मिस्टेक भयो भने चाहिँ खुट्टामा आउँछ त्यो तलको के अरे दाँतीहरू।
ल मेरो दाइले आज है स्टार्ट ट्र्याक्टर जोत्नु भएको छ है। अरे ओ दाइले भर्खर सिक्नु हुँदैछ। हो दाइ ल ल पर्फेक्ट दाइ ल मेरो दाइ ल ल ल दाइ दाइ ल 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 दाइ ल ल मेरो दाइ ल आजदेखि पर्फेक्ट हुने भयो ल है। दाइले ट्र्याक्टर जोत्नु भएको छ है। दाइको चाहिँ फर्स्ट टाइम हो है। बिस्तार बिस्तारै दाइ पनि अब पर्फेक्ट हुनुहुन्छ। उचाल्नु दाइ उचाल्नु। ल दाइ ल ल ल ल दाइले जान्नु भइसक्यो, दाइले जान्नु भइसक्यो। ल उचाल्नु दाइ उचाल्नु उचाल्नु। हो दाइ ल हो हो दाइ ल पर्फेक्ट पर्फेक्ट दाइ पर्फेक्ट पर्फेक्ट दाइ पर्फेक्ट। उचाल्नु दाइ उचाल्नु उचाल्नु। ल दाइ हो ल दाइ आज दाइले फर्स्ट चोटिमै जान्नु भइसक्यो। ल ल मोटु मोटु दाइ मोटु। हो ल दाइ ल दाइ ल हो दाइ
ल
ल दाइ ल कस्तो फिल भयो दाइलाई?
पावर नै चाहिने रहेछ यार उठाएर घुमाउँदाखेरि क्या,
गाह्रो हुँदो रहेछ है दाइ।
अलिक पावर कम भयो मेरो,
पावर भन्नाले दाइ उचाल्नु पर्यो,
जुरुक्क उचालेर यसरी घुमाउनु पर्ने रहेछ। तर ह्यान्डलिङ चाहिँ आयो यताको राइटमा, यताको लेफ्टमा, अनि बिचमा सिधै।
घुमाउनु पर्छ। हजुर
ल हल्का रमाइलो भयो।
ज्यान भन्छ दाइको अब
यो चाहिँ उ रहेछ होइन त, पानी पर्दाखेरि हिलोमा गर्ने क्या,
ट्र्याक्टर। यो बर्खामा जोत्नेवाला चाहिँ टायर।
यो चाहिँ बर्खामा जोत्ने रहेछ हिलोमा।
हजुर
अनि त्यो चाहिँ अहिलेको टाइमको टायर रहेछ नि त, त्यो चाहिँ अहिलेको टाइमको टायर रहेछ क्या।
अहिले खेतहरू जोत्नको लागि यो जस्तै धान रोप्दाखेरि चाहिँ यो युज हुन्छ।
यस्तै छ है, यस्तै छ। ल ट्र्याक्टरको पनि हल्का नलेज पाइहाल्छ तपाईँहरूले है, जो जसलाई थाहा छैन, थाहा हुनेहरूलाई त जोतिहाल्छ।
हजुर दाइले हजुर फर्स्ट चोटिमै धेरै राम्रो गर्नुभयो, अब भोलिदेखि झनै राम्रो गर्नुहुन्छ।
ठिक छ।
भोलि त बाँकी नै छैन,
हजुर तलतिर।
तलतिरको स्पेस चाहिँ अहिले अर्कोलाई दिइसक्यो नि त। ल साउजी चाहिँ के हो पुरै अहिले खाना खाइदिएको?
होइन, टेस्टी गरेको, टेस्ट मात्रै गरेको।
टेस्ट मात्रै हो नि।
खाजा पाकि पाकेन भनेर खाजा बनाएको नि यहाँ
ए आउँदो रहेछ त अझै।
आउँदैछ।
त भाइले त राम्रो जोत्दो रहेछ मजाले सर।
आउँछ मलाई पहिला नि गर्ने
त्यो तिमीहरूले जोत्दाखेरि छ नि टक्क हेर्दाखेरि इजी देख्छ नि त, अब उसले जोत्दाखेरि कस्तो इजी देखिरहेको छ त।
हजुर
तर आफूले जोत्ने बेला चाहिँ गाटाटाटाटा भएर आउँछ नि त।
जोत्नेलाई चाहिँ गाह्रै हुन्छ।
मलाई नि पहिला चाहिँ जोत्थ्यो, त्यही भएर अहिले चाहिँ हल्का अलिअलि आएको हो। पहिला जोत्या भएर सुरुमा त गाह्रै हुन्थ्यो दाइ।
तर तिमीले पनि मजाले जोत्दो रहेछ। उसलाई हेर नि त कस्तो मजाले देखिरहेको छ त, आनन्द होइन त, मजा देखिरहेको छ हेर्नु।
हजुर
त्यो फर्स्ट टाइम जोत्दा चाहिँ धेरै स्पिड गएको जस्तो लाग्यो क्या मलाई चाहिँ क्या होइन।
गाह्रै हुन्छ। त्यो चाहिँ हल्का उचाल्नु पर्ने होइन।
ल अब चाहिँ खाजा खाने टाइम भएको छ त।
फेरि अन्डा।
हेलो आन्टी, आज खाजा चाहिँ के के छ त?
आज खाजा दुईजना के अरे राँगो मासु नखाने अरे।
आजको चाहिँ राँगोको मासु हो, चिउरा हो।
अनि अन्डा र दालमोट चिउरा दिन लागेको।
राँगो नखानेहरूलाई चाहिँ दालमोट चिउरा, अन्डा अम्लेट। ए होइन त। ल
हामीलाई चाहिँ राँगोको मासु अनि हामी चाहिँ खान्छौँ, जातले पाएको हातले खाएको।
राँगोको मासु हामी त खान्छौँ होइन आन्टी? हामी त खाने हो। हातले खाएको। अनि डिउ त सधैँ भइहाल्यो, डिउ चाहिँ सधैँ नै हो।
यो सधैँभरि हो।
ल यो भुइँको परालहरू चाहिँ यसरी जलाउँदो रहेछ।
बच्चाको जस्तो खेल्दैछु दाइ म चाहिँ, बच्चा जस्तो खेल्दै हो म चाहिँ।
दुईवटा ल परालको कुन्यौ चाहिँ भइसक्यो, पराल सकियो। के गरेको हौ त्यस्तै भाइ?
यस्तो प्र्याक्टिस हो, यस्तो यस्तो।
ल ल ल रातिको भ्यू चाहिँ यस्तै छ है। आज चाहिँ रातिको भ्यू पनि देखाइदिएको, बिहानको मात्रै हुन्छ धेरै जस्तो भिडियोमा। यस्तै छ राति चाहिँ। यहाँ चाहिँ खाना पनि पाकिसक्यो हाम्रो, सुनसान हुन्छ जे होस् यहाँ, यस्तो छ। ल आजको भिडियो चाहिँ अब यति नै हो है। रात पनि परिसक्यो। आज चाहिँ मैले रातिको भ्यू पनि देखाइदिएको। आज त्यही हो, ट्र्याक्टर जोतियो हल्का होइन, अलिकति रमाइलो हुने रहेछ, अलिकति टेक्निक हल्का बुझेँ मैले। अनि अब खाना खाने हो भिडियो हालेपछि। अनि त्यही हो, होप आजको भिडियो रमाइलो लाग्यो होला है। Good night, take care.